आज मैले यस भिडियोमा Chinese drama Love in the Cloud episode 1 explain गर्न लागेकी छु। के कहिले यस्तो कथा सुन्नुभएको छ जहाँ राजकुमारीले आफूलाई केटा बनाएर दुनियाँसँग लड्छे? यो कथा हो यागुवाङ माउन्टेनको क्राउन प्रिन्स मिङसियानको। त्यसरी देख्दा त उनी एकदमै कडा योद्धा हुन्। उनी 13 वर्षको उमेरदेखि नै ब्लू क्लाउड्स मिटिङमा सहभागी हुँदै गरेकी छिन्। उनलाई लगातार 7 वर्षसम्म कसैले पनि हराउन सकेको छैन। उनले जादुको प्रयोग गरेर आफूलाई सबैका अगाडि केटाको रूपमा प्रस्तुत गरेकी हुन्छन्। उनलाई सबैले भिक्षुको भगवान भन्ने गर्छन्। उनले आफ्नो विजयलाई गर्व नमानेर कर्तव्य मानेकी हुन्छन्, किनभने मिङसियानलाई लागेको हुन्छ कि विजय नै मेरो नियति हो। एपिसोड 1 को सुरुवात धमाकेदार एरेनाको भिडन्तबाट हुन्छ। मिङसियानले फेरि पनि यो युद्ध जित्छिन्। उनका पिता गड लर्ड उनले जितेको कारण खुसी हुन्छन्, तर जब उनले साँचो लिन जान्छन् त्यतिमै कसैले उनीमाथि अचानक आक्रमण गर्छ। त्यो को हो भनेर थाहा पाउँदा सबै अचम्म पर्छन्। उनी जी बोजाई हुन्। उनी पोल स्टार एबिसबाट आएका गेस्ट फाइटर हुन्। अब खेल सुरु हुन्छ। केवल शक्ति होइन, भाग्यको पनि लडाईँ। जी बोजाईले मिङसियानलाई एउटा अचम्मको स्पिरिचुअल रियलमा फसाउँछन्। त्यहाँ मिङसियानको शक्ति कमजोर हुन्छ र उनलाई बचाउने आर्मर पनि हराउँछ, तर उनी कति डराउँदैनन्। उनले म अझै पनि जित्न सक्छु भनेर आत्मविश्वास गरेकी हुन्छन्। दुवै बीचको लडाईँ यति जबरजस्त हुन्छ कि तलवार नै टुक्रिन्छ। अनि जी बोजाईले भन्छन् कि तिमी अद्भुत छौ, तर मिङसियानले उत्तर दिन्छन्, म केवल जित्न जान्छु। यो एकदमै आइकोनिक मोमेन्ट हुन्छ। मिङसियाङले जति प्रयास गरे पनि उनले अन्तमा हार्छिन्। लडाईँको कारण उनी कमजोर हुन्छन् र त्यहीँ बेहोस हुन्छन्। साथै उनलाई आफ्नो हातमा चोट लागेको थाहा हुन्छ। यसै गरी जी बोजाईले साँचो पाउँछन् र उनले यो लडाईँ जित्छन्। तर मिङसियानलाई कसैले बुझेको हुँदैनन्। उनले यो लडाईँ हारेकोले उनलाई सबैले गाली गरिरहेको हुन्छन् अनि उनी आफ्नो टावरतिर फर्किन्छन्। उनले भन्छन् कि मैले 7 वर्ष जिते पनि वास्तवमा मैले कहिले नै जितेको थिएन। घर फर्केपछि मिङसियानले आफ्नो हातको उपचार गर्न खोज्छिन्, तर उनको स्पिरिचुअल भेन नै भाँचिएको हुन्छ। त्यो विषको कारण हो जुन उनलाई जी बोजाईले दिएको हुन्छन्। उनकी आमाले भन्छन्, तिमी अब यहाँ रह्यौ भने अरूले तिमीलाई मार्नेछन् र त्यसै गरी मिङसियाङलाई पर्वत छोड्ने बाध्य बनाइन्छ। उनले शपथ लिन्छन् कि म फेरि फर्कनेछु र हाम्रो पर्वतको मान फर्काउनेछु। सिन चेन्ज भएर 2 महिना पछिको समयमा जान्छ, जहाँ जी बोजाई फ्लावर मुन नाइट नामको क्लबमा रमाउँदैछन्। तिनी घमण्डी, ठट्टा गर्ने तर रहस्यमय व्यक्ति हुन्। त्यही क्लबमा मिङसियान एउटा नयाँ गोप्य मिसनमा आएकी हुन्छन्। उनको मिसन जी बोजाईबाट the dream of the yellow millet नामको विषको औषधि खोज्नु हो, जुन औषधिले उनलाई लागेको चोट सन्चो गर्न सक्छ। तर जी बोजाईसँग नजिकिन सजिलो हुँदैन। उनले चालाकी, अभिनय र आकर्षण सबै प्रयोग गर्छिन्, तैपनि जी बोजाई उनको जालमा फस्दैनन्। भोज सुरु हुन्छ र सबैले जी बोजाईलाई बधाई दिन्छन्, तर मिङसियाङलाई थाहा हुन्छ कि जी बोजाई एकदमै खतरनाक मान्छे हुन् र अझै ठुलो रहस्य उनको भित्र विषको औषधि छ भन्ने कुरा हो। त्यही बेला प्रिन्स हाङफेङ आउँछन् र जी बोजाईलाई दुई सुन्दरीहरू उपहारमा दिन्छन्। तर मिङसियाङले त्यो मौका लिन्छन् र उनले जी बोजाईले आफूलाई आफ्नो घर लग्न भनेर बाचा दिएको सबैका अगाडि भन्छन्। मिङसियानको कुरा सुनेपछि जी बोजाई पनि अचम्म पर्छन्, तर उनले खेल खेल्दै मिङसियाङलाई आफ्नो साथमा घर लैजान सहमत हुन्छन्। घर पुग्ने बित्तिकै जी बोजाईले उनको आँखामा पट्टी बाँध्छन् र उनलाई मिङसियाङले केही कुरा लुकाएको भनेर शङ्का हुन्छ। दुवैबीच एक किसिमको मानसिक युद्ध चल्छ, जुन हो विश्वास र धोका बीचको नाच। त्यही बेला बाहिर अचानक आगो बल्छ र आगो बालेपछि जी बोजाई त्यो आगोको कारण हेर्न बाहिर जान्छन्। मिङसियाङले यसलाई अवसर देख्छिन् र उनले औषधि खोज्न थाल्छिन् अनि खुलासा हुन्छ कि आगो जी बोजाईले नै लगाएका हुन्। यतिमै यो एपिसोडको अन्त्य हुन्छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला।